Good morning students, welcome to my channel Learn English with Namita. विद्यार्थी भाइ बहिनीहरू, आज मैले कक्षा 11 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको ट्राफल्स भन्ने प्ले लिएर आएको छु र अन्त्यसम्म सुनेर यहाँले साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, यो ट्राफल्स भन्ने एउटा नाटक हो। यो नाटक सुसन ग्यास्पेलले लेखेकी हुन् र उनी एउटा अमेरिकन राइटर हुन् र यो नाटकमा एउटा हत्याको अनुसन्धानमा आधारित रहेको छ। यस नाटकमा मिस्टर जोन राइटको हत्या भएको हुन्छ र त्यसको आरोपमा मिसेस राइटलाई एरेस्ट गरिएको हुन्छ र अनुसन्धानको क्रममा रहेको हुन्छ। यस नाटकका मुख्य पात्रहरूमा जर्ज हेन्डरसन जो वकिल हुन्छ, Mister Peters, Mrs Peters, Mister Hall र मिसेस हलहरू रहेका हुन्छन्। यस नाटकमा महिलाको जीवन र उनको प्राथमिकताको बारेमा रहेको छ र उनीहरूको एक्लोपन, पुरुषहरूको प्रभुत्व, बदला र हिंसा, पहिचान गुमाएको, विद्रोहपछिको स्वतन्त्रको बारेमा यस नाटकमा उल्लेख गरिएको छ। यस नाटकमा मिस्टर राइटको हत्याको अनुसन्धानमा उसको श्रीमतीको उसँगको व्यवहारको बारेमा छिमेकीसँग पनि सोधपुछ गरिएको हुन्छ र हत्यासँग सम्बन्धित तथ्यहरूको खोजी गरिएको छ। नाटकको सुरुमा राइटको घरको भान्सा कोठा हेरिन्छ। भान्सा कोठामा छरपष्ट भाँडाहरू रहेका हुन्छन्, रोटीका टुक्राहरू यताउता छरिएका भाँडाहरू जुठिरहेका हुन्छन् र मिस्टर हेलले सबभन्दा पहिला हत्या भएको थाहा भएको थियो र त्यसैले उसैलाई सोधिन्छ। मिस्टर हेल टेलिफोनको लाइन पाइन्छ कि भनेर गएका थिए र त्यति बेला मिस्टर राइट घुम्ने कुर्सीमा बसेर यताउता गरिरहेको र मिसेस राइट चाहिँ एप्रोन सिलाइरहेकी हुन्छन् र उनी आत्तिएको जस्तै देखिन्छन्। उनले मिस्टर हलसँग अनौठो व्यवहार देखाउँछिन् र आफ्नो श्रीमानको मृत्यु घाँटी दबाएर मारेको हुन सक्ने र आफू त्यति बेला गहिरो निद्रामा भएको र केही थाहा नभएको कुरा बताउँछिन्। मिस्टर हलले डेड बडी देखाउनको लागि मिस्टर पिटर्सलाई बोलाएका थिए र अनुसन्धानको लागि मिस्टर जर्ज हेन्डरसनलाई बोलाइएको थियो। अनुसन्धानमा भान्साको दराजभित्रको फुटेको सिसाको डिब्बाहरूले गर्दा दराज एकदम फोहोर देखिन्छ र मिस्टर पिटरले भान्साको यस्तो हालत देखेपछि आलोचना गर्छन्। तर मिसेस हल र मिसेस पिटरले मिसेस राइटलाई महिलाको कारण साथ दिन्छन्। उनीहरू अब माथि कोठामा जान्छन् र मिसेस राइटलाई हेल्प गर्न मिसेस हेल र मिसेस पिटरलाई अनुमति दिन्छन् र मिसेस हेलले भान्सा कोठामा भाँडा माझिरहँदा हेन्डरसनले आलोचना गरिरहनुहुन्छ, यो उनलाई मन पर्दैन। र मिसेस हेल र मिसेस पिटरले मिसेस राइटका लागि दराजबाट केही कपडाहरू झिकिदिन्छन्। उनीहरू मिसेस राइटका बारेमा कुरा गर्छन्। मिसेस हेलले भन्छन्, मिसेस राइट 30 वर्ष अगाडि एउटा फेमस सिङ्गर थिइन् र उनी मेनिफेस्टरबाट चिनिएकी थिइन्। त्यति बेला उनी साह्रै सुन्दर थिइन्, हँसिली थिइन्, गीत गाएर सबैलाई खुसी पार्थिन्। तर बिहेपछि उनका खुसीका दिनहरू हराएका थिए र उनको श्रीमान जर्ज राइट कडा स्वभावका थिए र उनले मिसेस राइटलाई सामाजिक क्रियाकलापमा सहभागी हुन दिएका थिएनन्। र मिसेस हेलले मिसेस राइट सोझी महिला भएकोले उनले श्रीमानको हत्या गरेकी होइनन् होला भनेर भन्छन्। तर मिसेस पिटरको श्रीमानले मिसेस राइटमाथि शङ्का गर्छन् र रातिको समयमा मिस्टर जोन राइट हत्या हुँदा मिसेस राइट नबिउजेको कुरामा उनलाई विश्वास लाग्दैन र मिस्टर हेलले गन भेट्टाएको कुरा मिसेस हेलले बताउँछिन्, तर गनको सट्टा डोरी भेटिएकोमा निकै शङ्कास्पद भएको कुरा उनीहरू बताउँछन्। मिसेस राइट त्यही ठाउँको जेलमा थुनिएकी हुन्छन्, त्यो कुराले मिसेस हेल चिन्तित भएको पनि बताउँछिन्। केही समयपछि मिसेस हेलले ठूलो टोकरीमा डसना र सियो भेटाउँछिन् र उनले राम्ररी हेर्छिन्, त्यो राम्ररी सिलाइएको हुँदैन, सायद आत्तिएर होला भन्न थाल्छन्। महिलाहरूको सानोतिनो कुरा पनि पुरुषहरूले मजाक गरेर हाँस्न थाल्छन्। थप अनुसन्धानका लागि अब उनीहरू अन्नको गोदामतिर लाग्छन्। महिलाहरू ती अपुरो रचना पूरा गर्न र डोरी धागो खोज्दै गर्दा दराजमा चराको पिँजडा भेटाउँछन् र त्यो रित्तो हुन्छ र पिँजडाको ढोका पनि भाँचिएको हुन्छ। मिसेस हेलले एउटा मान्छेलाई सम्झिन्छन् जसले चराको प्वाखहरू बेच्ने गर्थ्यो र मिसेस राइटले पनि त्यसैसँग किनेको र त्यस पिँजडालाई बिरालोले समातेको हुन सक्छ भनी मिसेस हेलले अनुमान गर्छिन्। तर मिसेस पिटरले मिसेस राइटसँग बिरालो नभएको कुरा बताउँछिन्। मिसेस पिटरले भन्छन्, एकपटक मिसेस राइटको कोठामा बिरालो गएको थियो, तर त्यो हत्या भएको दिनमा त्योभन्दा अगाडि भेट नभएको भनी उनी चिन्ता गर्छिन्। मलाई यो सुनसान ठाउँ मन पर्दैन जुन रोडबाट धेरै टाढा छ। मिसेस राइट कडा स्वभावको भएको, सधैँ आफ्नो काममा व्यस्त रहने हुनाले मिसेस राइटले आफ्नो एक्लोपन कटाउनको लागि क्यानरी चरा किनेको हुनुपर्छ। उनी चरा जस्तै सुन्दर भएको उनीहरू बताउँछन्।
मिसेस हेलले बनाउँदै गरेको डसनाको टाँक काट्ने कैँची खोज्दा सियो धागोको टोकरीमा सुन्दर चरा भेटिन्छ र चरा मारिएको अवस्थामा हुन्छ र रेशमी कपडामा बेरिएको पनि भेटिन्छ। चराको घाँटी बटारिएको हुन्छ। त्यो देखेर उनीहरू दङ्ग पर्छन् र डराउँछन्। अन्नको गोदामबाट पुरुषहरू आएको थाहा पाउँछन् र त्यो रातो बक्स जसमा चरा राखिएको हुन्छ त्यसलाई डसना तल लुकाउँछन् र मिस्टर हेन्डरसनले महिलाले डसना सिलाएको वा के गरेको भन्दै खिल्ली उडाउँछन् र मिसेस राइटले त्यो डसनामा गाँठो लगाउनुहुन्थ्यो भनी मिसेस पिटरले मिसेस हेन्डरसनलाई भन्छन्। उनीहरू गोदाममा पनि केही प्रमाण नभेटिएको भन्दै उनीहरू डोरीको बारेमा कुरा गर्दै घरको माथिल्लो कोठामा जान्छन्। मिसेस हेलले भन्छन्, मिसेस राइटले त्यो चरालाई जमिनमा गाड्न चाहन्थिन् भनेपछि मिसेस पिटर दुखी हुँदै आफ्नो विगतको कुराहरू सुनाउँछिन्। त्यति बेला उनले एउटा सानो बिरालोको बच्चा राखेकी थिइन्, तर एउटा केटाले बन्चरोले त्यसलाई उनकै अगाडि मारिदिएको थियो। उनले चाहेको भए त्यति बेला त्यो केटालाई सजाय दिन सक्थिन् अथवा उनले त्यो केटाप्रति बदलाको भावना राखेको देखिन्छ। त्यो चरा र मिस्टर राइटको हत्याबीच केही सम्बन्ध भएको भनेर उनीहरू दुवैजना अनुमान लगाउँछन् र राइटलाई गाएको मन नपर्ने हुँदा गीत गाउने खालको त्यो चरा पनि मन नपर्न सक्छ र उसले अथवा मिस्टर राइटले त्यो चरा मारेको हुन सक्छ भनेर मिसेस हेलले अनुमान लगाउँछिन्। मिसेस पिटरले पनि आफ्नो एक्लोपनको कथा सुनाउँदै आफूले 2 वर्षको बच्चा गुमाएको कुरा सुनाउँछिन् र त्यसपछि दिन कटाउन गाह्रो भएको बताउँछिन् र उनले दोषीलाई कडाभन्दा कडा कारवाही हुनैपर्छ भनेर पनि जोड दिन्छन्। मिसेस राइट गायिका भएकी र कठिन अवस्थामा रहेको समयमा पनि आफूले सहायता गर्न नसकेको कुरा पनि उनले सुनाउँछिन्। मिसेस हेलले मिसेस राइटप्रति दयाको भावना देखाउँदै त्यो फुटेको सिसाको विषयमा अरू कसैलाई नभन्ने भनेर भन्छन्। मिसेस पिटरले त्यो फुटेको सिसाको टुक्रालाई एउटा पेटीकोटमा बाँधेर राख्छिन् र उनीहरू दुवैजना मिसेस राइटप्रति दया देखाउन चाहन्छन्। त्यो चरा मरेकोमा दुखी हुनुहुन्छ भन्दै अरू पुरुषहरू हाँस्छन् भन्ने कुरा मिसेस पिटरले अनुमान लगाउँछिन्। दोषी पत्ता लगाउन प्रमाण नै चाहिन्छ भनेर घरको माथि तलाबाट उनीहरू तल झर्छन्। मिस्टर हेन्डरसन असन्तुष्ट देखिन्छन् र अनुसन्धानलाई निरन्तरता दिन त्यहीँ बस्ने कुरा पनि बताउँछन्। मिसेस पिटरले हेन्डरसनलाई मिसेस राइटको अन्य सामान राम्ररी चेक गर्न भन्छन्। मिसेस हेल र मिसेस पिटर दुवैजनाले मिसेस राइटका सम्बन्धित प्रमाणहरू लुकाउन खोज्छन्। त्यहाँ भेटिएको बक्स पनि लुकाउन खोज्दा ठूलो भएर सक्दैनन्। त्यहाँ आएको क्यानरी चरालाई समाउन खोज्छन् तर छुन पनि सक्दैनन् र मिसेस हेलले घरको अर्को कोठाबाट ढोका खोलेको आवाज सुन्छिन् र मिसेस पिटरबाट खोसेर आफ्नो कोटको ठूलो गोजीमा राख्छिन्। मिसेस हेल र हेन्डरसनको कुराकानीबाट अन्त्य हुन्छ। मिसेस राइटले डसनामा टाँक लगाउनु भएको थिएन भनेर व्यङ्ग्य गरिन्छ, तर गाँठो पार्दै हुनुहुन्थ्यो भनेर हेन्डरसनलाई जवाब दिएकी थिइन्। आफ्नो बदला, स्वतन्त्रता, शान्तिको लागि मिस्टर राइटको हत्या मिसेस राइटले गरेको खुलासा हुन्छ, तर ती दुईजना महिलाले गरेका सानातिना अनुसन्धानका कारणले गर्दा हत्याको बारेमा स्पष्ट रूपमा खुलासा हुन सक्दैन। तर उनीहरूले एउटा महिला भएका कारणले यसलाई गोप्य राख्न चाहन्छन् र पुरुषहरूले पनि महिलाहरूका कामलाई सानातिना भनेर व्यवस्था गर्ने गर्थे र पुरुषहरूले महिलाका काममा प्रश्न गर्ने, खिल्ली उडाउने गर्ने गर्थे, जसले गर्दा मेल डोमिनेटेड भएको पनि यस नाटकमा पाउन सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो नाटक यति नै रहेको छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्कार।